वासना भनेको विकृत भावावेश हो। यसैलाई प्रेम मानेर हामी दुखी भइरहन्छौँ। प्रेममा त वासना हुँदै हुँदैन, विश्वास हुन्छ। विश्वासबाट श्रद्धा उत्पन्न हुन्छ, आस्था उत्पन्न हुन्छ अनि साधना सफल हुन्छ। त्यसैले प्रेम शरीरको लागि होइन, आत्माको लागि गर्नुपर्दछ। आत्मालाई बुझिसकेपछि परमात्मालाई आफै बुझिन्छ। त्यस पछाडि कुनै पनि भ्रम रहन्न। शरीर कसरी बन्यो, यतिका धेरै भगवान किन, कसका मालिक को, किन सबैका अलग अलग भगवान छन्? ब्रह्मा, विष्णु, महेश, गड, अल्लाह, बुद्ध, महावीर, नानक, ताओ, साईबाबा, राम, कृष्ण जस्ता भिन्न भिन्न भगवानको सिर्जन र भेद किन भन्ने शङ्काको निवारण हुन्छ। यी सबै धर्म र भगवान अलग अलग नदीका स्रोतहरू मात्रै हुन्। सबै सबैले गएर विलय हुने एउटै ज्ञान सागर हो, जहाँ परम शून्यता छ। हामी निराकार ईश्वर भन्छौँ, कोही निराकार गड भन्छन्, कोही निराकार अल्लाह भन्छन्। यो केवल भाषान्तर मात्रै हो। सर्वेषां मङ्गलं भवतु। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्। जय श्री कृष्ण।